प्रधानमन्त्री बालेन्द्र शाहको पनि दोहोरो चरित्र। आज नैतिकतामाथि नै प्रश्न उठिरहेको छ। जुन काम मेयर पदमा हुँदाखेरि सजिलो लागेको थियो, त्यो काम प्रधानमन्त्रीको कुर्सीमा आइसकेपछि अति नै असहजता देख्दै गइरहेको छ। आज इन्डियाले लगातार लिपुलेख लिपुवाधुरा नेपालको सिमानामा चाहिँ व्यापारिक नाका खोलेर चाहिँ आफ्नो आर्मीहरू राखेर चाहिँ व्यापारीको काम चाहिँ धमाधम गरिरहेको छ। तर प्रधानमन्त्री बालेन्द्र शाह भने चुइक्क केही पनि बोल्न सकेको छैन। जतिखेर उहाँ काठमाडौँको मेयर पदमा हुनुहुन्थ्यो त्यतिखेर विश्वलाई नै टक्कर दिँदै ग्रेटर नेपालको चाहिँ नक्सा आफ्नो क्याबिनेटमा राखेर चाहिँ सबैबाट चाहिँ वाहवाही पाएको बालेन्द्र शाह आज प्रधानमन्त्रीको कुर्सीमा पुगिसकेपछि भने चुपचाप लागेर बसिरहेको छ। पत्र पठाए तापनि इन्डियाले पत्र अस्वीकार गरेर चाहिँ इतिहास हेर्ने हो भने धेरै समयदेखि चाहिँ आफूले त्यो ठाउँ चाहिँ प्रयोग गर्दै आएको र आफ्नै भूमि रहेको भनेर पनि दाबी गरेको छ। यति कुरा गर्दाखेरि पनि प्रधानमन्त्री बालेन्द्र शाहले भने कुनै पनि प्रतिक्रिया दिएको छैन। अब प्रधानमन्त्रीलाई नैतिकतामाथि नै प्रश्न कसरी उठ्यो त? सुकुम्बासी बस्ती हटाउने बेलामा आर्मी निकालेर आर्मीको बन्दुक तेर्साएर गरिबलाई तर्साएर सुकुम्बासी बस्ती हटाउँदै गर्दाखेरि आज आफ्नो भूमि मिचिरहँदाखेरि सिमानामा चाहिँ विवादहरू आइराख्दाखेरि आर्मी निकाल्न नसक्नु नै प्रधानमन्त्री बालेन्द्र शाहको सबैभन्दा ठुलो कमजोरी रहेको छ। नेपाल आर्मीलाई आफ्नो वरिपरि नचाउन र नचाहेर राखेको भन्दै विपक्षले आरोप समेत लगाइरहेको छ। सो तपाईँहरूलाई चाहिँ के लाग्छ, आफ्नो विचार कमेन्ट बक्समा राख्न नबिर्सिनु होला।